अहिले पनि थुनिरहेको छ। अस्ति बोलेर चाहिँ उसलाई थुनेर त दुर्गा प्रसाई दाइलाई त्यो बोलेर थुनिया त हो नि।
यो पाराले राजतन्त्र आउला त?
हो नि।
यो पाराले राजतन्त्र आउला त?
हजुर, यो पाराले आइहाल्छ, राजन आइहाल्छ।
आज के भनिरहेका छन् भने यो आन्दोलन त तुइयो, यति नै हो, भोलिदेखि हुँदैन भनिरहेका छन्।
ए बाबा, बिस्तारै बिस्तारै हुन्छ। यो झिल्को हो, झिल्को हो, ठुलो आगो रूप लिइहाल्छ नि भाइ।
राजा आयो भने के के परिवर्तन हुन्छ जनता?
परिवर्तन धेरै हुन्छ। हेर्नुहोस्, टायर कारखाना थियो, थिएन? टायर कारखाना थियो, उद्योगहरू थियो, त्यो उद्योगहरू सबै बन्द भएको छ।
त्यसो भए राजा आएपछि खोलिन्छ त्यो उद्योगहरू, खोलिन्छ है।
त्यो सबै खोलिन्छ, खोलिन्छ।
अनि आज सिक्री तपाईँको कहाँ गयो?
चोर दियो नि भेटलान्तीहरूले, भेटिन।
चोरिदियो, अहिलेसम्म भेट्नु भएन सिक्री। टिकटकमा त तपाईँले तमाम कमाइराख्नु भएको छ अरे, सिक्री किन्ने भन्दा पनि डबल त्रिपल पैसा।
होइन, मान्छे जे पनि भनिदिन्छ नि, मान्छे
होइन, तपाईँ त डेली लाइभमा हुनुहुन्छ, गिफ्ट हानिरहेका हुन्छन्
हान्छन् हान्छन्, फुल मात्रै हान्नुहुन्छ, बाघहरू हान्नु।
होइन? जनताले के भन्दा त्यो आन्दोलनमा तपाईँलाई मात्र चाहिँ फाइदा भयो, अरूलाई चाहिँ घाटा भयो, किनकि तपाईँको टिकटक फ्यान पनि बढे र पैसाहरू अहिले कतिको आम्दानी भइरहेको छ?
हजुर हजुर, बढे जम्मा अब जति बढे पनि जम्मा 2 लाख रुपियाँ भएको छ, अब त्योभन्दा बढी भएको छैन। यो फुल मात्रै पठाइदिनुहुन्छ, त्यही पनि हुन्छ।
त्यसो भए सिक्री अब चाहिँ आउँछ।
सिक्री आउँछ, दसैँसम्म त हुन्छ होला।
आज के?